बाल सुरक्षा अभियान ट्रस्टद्वारा ग्राम स्तर बाल संरक्षण समिति सदस्यहरूका लागि केस व्यवस्थापन सम्बन्धी तालिम बाह्रगोलाई पदम स्मृति भवन, चुङतुङ ग्राम पञ्चायत, पुल बजार, दार्जिलिङमा आयोजन गरियो। उक्त तालिम जिल्ला बाल संरक्षण इकाइ डीसीपीयू का मास्टर ट्रेनर फुर्बा शेर्पाद्वारा सञ्चालन गरेको थियो भने सहभागीहरूलाई बाल संरक्षण समिति घटनाहरूको प्रतिवेदन तथा दुई श्रेणीका बाल बालिका हेर्न र संरक्षण गर्न आवश्यक बाल बालिका तथा कानूनी झमेलामा परेका बाल बालिकाको बारेमा जानकारी दियो। बाल यौन अपराधबाट संरक्षण ऐन, किशोर न्याय ऐन तथा बाल श्रम ऐन जस्ता महत्वपूर्ण कानूनी प्रावधानहरूबारे प्रशिक्षण प्रदान गरिएको थियो।
सबैलाई नमस्कार, म फुर्बा शेर्पा डिसिपियु स्टाफ है। साथसाथै यो भिलेज लेभल होइन, चाइल्ड प्रोटेक्सन कमिटीमाथि मास्टर ट्रेनर हो। अनि आज चाहिँ यहाँ बिजनबारी खण्ड अन्तर्गत चुङतुङ ग्राम पञ्चायतमा चाहिँ आज म उपस्थित छु र यहाँ चाहिँ बाल सुरक्षा अभियान एउटा एनजिओले, जो नानीहरूसँग काम गर्ने एनजिओ हुनुहुन्छ है, उहाँहरूले यो भीएलसीपीसी माथि चाहिँ ट्रेनिङ राखिएको थियो र त्यसमा चाहिँ एउटा स्रोत व्यक्तिको रूपमा आज म यहाँ उपस्थित बनेको छु। र भीएलसीपीसी चाहिँ के हो भन्दाखेरि चाहिँ नानीहरूलाई चाहिँ हर तर्फबाट चाहिँ सुरक्षा प्रदान होस्, नानीहरूले चाहिँ आफ्नो सोसाइटीमा चाहिँ राम्रोसँगले ग्रो हुनु पाओस्, उहाँहरूको ट्यालेन्टदेखि लिएर उहाँहरूको इन्डिभिजुअल उहाँहरूको पूर्ण सर्वाङ्गीण विकास होस् भन्ने हेतुले चाहिँ यो कमिटिजहरू बनिएको हुन्छ। अनि परिआएको खण्डमा चाहिँ यो कमिटिजहरूले चाहिँ कसरी सिस्टममा जुन चाहिँ एक्जिस्टिङ कानुनहरू के के छ त्यो अकर्डिङली त्यो अनुसार चाहिँ उहाँहरूले चाहिँ काम गरिदिया जाओस् भनेर चाहिँ यो कमिटी गठन गरिएको हुन्छ है। र आज यहाँनिर आइसिडिएस, आशा, पञ्चायत कर्मी, इलेक्टेड रिप्रेजेन्टेटिभ साथै एनजिओहरूको एकदमै उपस्थितिमा एउटा राम्रो कार्यशाला यहाँनिर भयो है, जसमा चाहिँ उहाँहरूले आफ्नो रोल रेस्पोन्सिबिलिटी, उनीहरूको उत्तरदायित्व के छ यसबारेमा चाहिँ उहाँहरूले चाहिँ जानकारी लिनुभयो। र मलाई आशा छ कि आगामी दिनहरूमा यो क्षेत्रमा जुन चाहिँ चाइल्ड प्रोटेक्सन को इस्युजहरू छ यो एकदमै राम्रोसँगले एड्रेस हुनेछ है। र जुन नानीहरूसँगको घटनाहरू छ, नराम्रो घटनाहरू छ, त्यो एकदमै कमी भएर जानेछ। र यही उद्देश्य पनि सिपिसी चाइल्ड प्रोटेक्सन कमिटीको। धन्यवाद।
नमस्कार, हामी बिएसए कालिम्पोङबाट। अनि बिएसएले चाहिँ 2024देखि चाहिँ हामी दार्जिलिङमा पनि हामी काम गरिरहेछौँ चाइल्ड राइट्स एन्ड प्रोटेक्सनलाई लिएर। अनि दार्जिलिङ चाहिँ हामी पुलबजार अन्तर्गत चुङतुङ ग्राम पञ्चायत अन्तर्गत हामी 8वटा संसदलाई लिएर काम गरिरहेछौँ। अनि विगत डिसेम्बरमा चाहिँ 2024 डिसेम्बरमा चाहिँ हामीले भीएलसीपीसी गठन गरेको थियौँ यो 8वटा संसदमा। अनि त्यसपछि जनवरीमा चाहिँ हामीले सक्सेसफुली उहाँहरूलाई उनीहरूको रोल्स एन्ड रेस्पोन्सिबिलिटिजमा हामीले ट्रेनिङ दिन सक्यौँ। अनि आज चाहिँ हामीले उहाँहरूलाई केस म्यानेजमेन्टमा हामीले ट्रेनिङ दिइरहेको छौँ। अनि यो केस म्यानेजमेन्टमा ट्रेनिङ चाहिँ हामीले किन दिएको भन्दाखेरि चाहिँ उहाँहरू नै बादमा गएर यो नानी यो गाउँमा जे पनि हुन्छ, नानीहरूको अगेन्स्टमा जे पनि अफेन्सेसहरू हुन्छ, उहाँहरूले केसेसहरू हुन्छ, उहाँहरूले नै डिल गर्नुपर्छ अनि उहाँहरूलाई याद हुनुपर्ने पर्छ भनेर चाहिँ हामीले उहाँहरूलाई सिकाउनुको लागि चाहिँ एउटा के भन्छ केस म्यानेजमेन्टमा चाहिँ हामीले एउटा ट्रेनिङ हामीले गठन गरेको थियौँ। अनि यसमा चाहिँ डिसिपियुबाट Shri Phurba Sherpa sir master trainer उहाँ आएर यो ट्रेनिङलाई चाहिँ फेसिलिटेट गर्नुभयो।